खर्ब 26 अर्ब पुँजीगत बजेट सरकारी धुकुटीमा। धुकुटीको पैसा खर्च गर्न सरकारले आफ्नो क्षमता 9 गुणा बढाउनु पर्ने। यातायात क्षेत्रबाट सङ्कलन हुने राजस्व 72% बढ्यो। 9 महिनामा 16 अर्ब 13 करोड सङ्कलन। र कार्गो सेवा शुल्कमा 1000% सम्म वृद्धि। त्रिभुवन अन्र्तराष्ट्रिय विमानस्थलबाट हुने आयात निर्यात अनिश्चितकालका लागि ठप्प। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। 9 महिनासम्म दैनिक 29 करोड 53 लाख रुपैयाँ खर्च गरेको सरकारले पुँजीगत बजेट सक्न खर्च गर्ने क्षमता 9 गुणा बढाउनु पर्ने देखिएको छ। आर्थिक वर्ष सकिन अब 80 दिन मात्र बाँकी रहेकाले सरकारले पुँजीगत बजेट पुरै खर्च गर्न आफ्नो क्षमता 9 गुणा बढाउनु पर्ने भएको हो। सरकारले चालु आर्थिक वर्षको वैशाख 8 गतेसम्म अर्थात् 285 दिनको अवधिमा जम्मा 84 अर्ब 18 करोड रुपैयाँ खर्च गरेको छ। यो खर्च रकम पुँजीगत बजेटको 26.99% हो। बाँकी 73% अर्थात् 2 खर्ब 26 अर्ब 82 करोड रुपैयाँ 80 दिनमा सक्नका लागि सरकारले दैनिक 2 अर्ब 83 करोड 52 लाख रुपैयाँका दरले खर्च गर्नुपर्ने देखिएको छ। आर्थिक वर्ष सुरु हुनु 1.5 महिना पहिले बजेट आउँदा पनि 9 महिनाको अवधिमा पुँजीगत बजेट 26% मात्र खर्च हुनुले सरकारी निकाय र त्यहाँ कार्यरत कर्मचारीहरूको क्षमतामाथि गम्भीर प्रश्न उब्जिएको छ। सरकारले युवाहरूमा उद्यमशीलता विकास गर्न राष्ट्रिय अभियान सञ्चालन गर्ने भएको छ। खासगरी रोजगारीका लागि विदेशिने युवाहरूलाई मुलुकभित्रै काम गर्नका लागि प्रोत्साहित गर्न भन्दै सरकारले उद्यमशीलता विकासका लागि राष्ट्रिय अभियान सञ्चालन गर्ने भएको हो। अभियान स्वरूप उद्योग मन्त्रालयले आगामी जेठ 24 र 25 गते काठमाडौँमा उद्यमशीलता सम्बन्धी सम्मेलन स्टार्ट अप समिट गर्ने भएको छ। उद्योग मन्त्रालयले आइतबार पत्रकार सम्मेलन गरेर 300 भन्दा बढी युवाको सहभागितामा स्टार्ट अप समिट गर्ने तय भएको जानकारी दिएको छ। उद्योग मन्त्री नवीन राज जोशीले युवाहरूलाई उद्यमशीलताका लागि प्रोत्साहित गर्ने र रोजगारी खोज्ने प्रवृत्ति न्यूनीकरण गर्ने लक्ष्यले समिट गर्न लागि बताउनुभयो।
सबै नेपाली युवाहरूमा एउटा सन्देश जान आवश्यक छ र अहिले संसारका धेरै देशहरूमा हामी देखेका छौँ कि यो स्टार्टअप कन्सेप्टले एक किसिमले निकै ठुलो रफ्तारमा चाहिँ अगाडि बढेको छ, हाम्रा छिमेकी राष्ट्रहरूदेखि लिएर अरू राष्ट्रहरू। त्यसैले हाम्रो मूल उद्देश्य के भने त्यो संसारको ट्रेन्ड जुन छ त्यो ट्रेन्डको त्यो पेससँग, त्यो गतिसँग हामी पनि सँगसँगै हिँड्ने हाम्रो अभिलाषा पनि हो, हाम्रो चाहिँ आकाङ्क्षा पनि हो र हामी त्यो सक्षम छौँ भन्ने कुरालाई हामीले चाहिँ प्रमाणित गर्नु पनि छ। त्यसकारण हामीले यो उद्यमशीलता विकास गर्ने उद्देश्य राखेर हामीले एउटा काठमाडौँमा स्टार्ट अप समिट, यसको नाम हामीले त्यही राखेका छौँ, स्टार्ट अप समिट भनेर राखेका छौँ। र मुख्य कुरा के भन्दाखेरि युवाहरूलाई, युवा पिँढीलाई र विदेशमा रहेका युवाहरूलाई पनि हामीले आकर्षित गर्न सक्छौँ भन्ने हाम्रो अर्को उद्देश्य पनि रहेको छ।
स्टार्ट अप समिटमा युवाहरूलाई प्रोत्साहित गर्न विदेशी स्रोत व्यक्तिलाई झिकाइनेछ। ती स्रोत व्यक्तिहरूले उद्यमशीलताका सम्बन्धमा आआफ्नो मुलुकका अभ्यासबारे जानकारी गराउनेछन्। मन्त्रालयले समिटका लागि समृद्धिको रहर, उद्यमशीलताको नयाँ प्रहर भन्ने नयाँ नारा तय गरेको छ। यातायात क्षेत्रबाट सङ्कलन हुने राजस्व 72%ले बढेको छ। चालु आर्थिक वर्षको पहिलो 9 महिनामा यातायात क्षेत्रबाट 16 अर्ब 13 करोड 25 लाख रुपैयाँ राजस्व सङ्कलन भएको छ। गत आर्थिक वर्षको सोही अवधिमा 9 अर्ब 35 करोड 98 लाख रुपैयाँ राजस्व सङ्कलन भएको थियो। नेपाल राष्ट्र ब्याङ्कले कर्जामा गरेको कडाइका बावजुद राजस्व 72%ले बढेको हो। राष्ट्र ब्याङ्कले फागुन महिनाको पहिलो साता मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा मार्फत सवारी साधनको मूल्यको अधिकतम 50% सम्म मात्र कर्जा प्रवाह गर्न पाउने व्यवस्था गरेको थियो। कर्जामा गरिएको कडाइका बावजुद अघिल्लो वर्षको तुलनामा सवारीको आयात बढेका कारण यातायात क्षेत्रबाट सङ्कलन हुने राजस्व बढेको यातायात व्यवस्था विभागले जनाएको छ। चालु आर्थिक वर्षको पहिलो 9 महिनामा सवारी साधनको आयातबाट 7 अर्ब 11 करोड 52 लाख रुपैयाँ राजस्व सङ्कलन भएको छ। यो रकम गत आर्थिक वर्षको तुलनामा 31%ले बढी हो।
विभागले सङ्कलन गर्ने आयकर, सडक सम्भार तथा मर्मत दस्तुर र सवारी चालक अनुमति पत्र र सवारी इजाजत पत्रको दस्तुरको असुली उल्लेख्य बढेको छ। गत आर्थिक वर्षको पहिलो 9 महिनामा 3 करोड 39 लाख आयकर सङ्कलन गरेको विभागले चालु आर्थिक वर्षको चैत मसान्तसम्म 31% बढी अर्थात् 4 करोड 43 लाख आयकर असुली गरेको छ। सडक सम्भार तथा मर्मत दस्तुरको असुली 121% तथा सवारी चालक अनुमति पत्र र सवारी इजाजत पत्रको दस्तुर असुली 172%ले बढेको विभागले जनाएको छ। विभागका अनुसार चालु आर्थिक वर्षको चैत मसान्तसम्म सडक सम्भार तथा मर्मत दस्तुर बापत 6 अर्ब 82 करोड 81 लाख तथा सवारी चालक अनुमति पत्र र सवारी इजाजत पत्रको दस्तुर बापत 1 अर्ब 71 करोड 63 लाख रुपैयाँ सङ्कलन भएको छ। कार्गो शुल्क बढाइएको विरोधमा त्रिभुवन अन्र्तराष्ट्रिय विमानस्थलबाट हुने आयात निर्यात ठप्प पारिएको छ। आयात निर्यातसँग सम्बन्धित उद्योगी व्यवसायका 12वटा र मजदुरका 2वटा संगठनले त्रिभुवन अन्र्तराष्ट्रिय विमानस्थलबाट हुने आयात निर्यात आइतबारदेखि अनिश्चितकालका लागि ठप्प पारेका हुन्। आफूहरूसँग सल्लाह नै नगरी कार्गो सेवाको दस्तुर 500देखि 1000% बढाइएको भन्दै Nepal chamber of commerce, Nepal तयारी पोसाक उद्योग सङ्घ, नेपाल हस्तकला महासङ्घ लगायतका 12वटा व्यावसायिक संस्था तथा नेपाल भन्सार मजदुर सङ्घ र अखिल नेपाल ढुवानी मजदुर सङ्घले आयात निर्यात ठप्प पारेका हुन्। युनिक फ्रेट इन्टरनेसनलका निर्देशक राजेन्द्र सङ्ग्रौलाले बढाइएको शुल्क फिर्ता नगरेसम्म आयात निर्यात ठप्प पार्ने बताउनुभयो।
विद्यमान व्यवस्थाभन्दा 500देखि 1000 प्रतिशतसम्म वृद्धि गरेर चाहिँ नियमावली जुन 67 सालमै निक्लेको थियो, जुन चाहिँ एउटा आइडियल रूपमा बसेको नियमावली उनीहरूले बिउजाएर अहिले चाहिँ नि प्रकाशित गरेर नेपाल पारवहन तथा व्यवस्थापन कम्पनी लिमिटेडले आजैका मितिदेखि लागू हुने गरी जुन सूचना निकाल्यो र आजदेखि लागू गर्ने भनेर उनीहरू चाहिँ कसरतमा लागेका छन्। त्यसमा चाहिँ नि सम्पूर्ण निर्यात र आयात सम्बन्धी सङ्घ संस्थाहरूले चाहिँ चर्को विरोध गरेर आजैका मितिदेखि चाहिँ अनिश्चितकालसम्मका लागि आयात निर्यात ठप्प गरेर चाहिँ यो वृद्धि भएको शुल्कलाई मिनिमाइज र पुरानै व्यवस्थासम्म नफर्काइन्जेलसम्म अनिश्चितकालीन हडताल भएको।
नेपाल पारवहन तथा गोदाम व्यवस्था कम्पनीले त्रिभुवन अन्र्तराष्ट्रिय विमानस्थलबाट आयात निर्यात गरिने माल सामानको कार्गो प्रबन्ध सेवा दस्तुर आइतबारदेखि लागू हुने गरी बढाएको छ। कम्पनीले आयात निर्यात हुने माल सामानहरूलाई साधारण, बहुमूल्य, नाशवान, खतराजन्य, एक्सप्रेस, कुरियर कार्गो र जीवित जनावर गरी 6 समूहमा वर्गीकरण गरेर मूल्य बढाएको छ। कम्पनीले विमानस्थल दस्तुर नियमावली 2067 अनुसार कार्गोको दस्तुर बढाएको हो। व्यवसायीहरूको दबावमा कम्पनीले यसअघि नियमावली कार्यान्वयन गर्न सकेको थिएन। कार्गो सेवाको शुल्क बढाइएको र शुल्क बढाइएको विरोधमा आयात निर्यात ठप्प पारिएको विषयमा आन्दोलनकारी र उपप्रधानमन्त्री तथा अर्थमन्त्री कृष्णबहादुर महराबीच सोमबार छलफल हुने भएको छ। सत्तारूढ दल र आन्दोलनका कार्यक्रम घोषणा गरेका मधेसवादी दलहरूबीचको सहमतिको प्रभाव सेयर बजारमा परेको छ। संविधान संशोधन र स्थानीय तहको निर्वाचनलाई लिएर भएको सहमतिले सेयर बजार मापन गर्ने नेप्से परिसूचक दोहोरो अङ्कले बढेको छ। साताको पहिलो दिन आइतबार नेप्से परिसूचक 35.38 अङ्कले बढेको छ। खुलेको 10 मिनेटमा 3% बढेर सर्किट ब्रेक लागेको बजारमा आधा घण्टाको अवधिमा परिसूचक 63 अङ्कले बढेको थियो। तर नेप्सेको कारोबार प्रणालीमा समस्या आएपछि परिसूचक क्रमशः ओर्लियो। नेप्सेले आफ्नो प्रणालीमा समस्या आए बापत आइतबार कारोबार समय 25 मिनेट थप गरेकोमा परिसूचक 1693.72 अङ्कमा कायम भएपछि बजार बन्द भयो।
इन्भेस्टरहरूबाट चाहिँ एक किसिमको चाहिँ इलेक्सन नहुने हो कि अब हुने हो कि भन्ने अलिक आशंका बढी भएको हुनाले अलिक भोलाटाइल देखिएको थियो मार्केट चाहिँ, कहिले अलिक घट्ने कहिले चाहिँ अलिक बढी बढेको जस्तो देखिन्थ्यो। हिजोबाट चाहिँ त्यो आशंका चाहिँ अलिकति मधेसी मोर्चा र सरकारमा चाहिँ एक किसिमको चाहिँ त्यो सहमति जस्तो भएको कुराले गर्दाखेरि चाहिँ इन्भेस्टरहरूमा चाहिँ अब चाहिँ चुनाव हुने भयो र आन्दोलनको कार्यक्रम पनि उहाँहरूले फिर्ता लिएको भन्ने कुराहरू आइरहेछ। त्यसले गर्दाखेरि चाहिँ इन्भेस्टरहरू चाहिँ अब चुनाव अब हुन्छ भन्ने उसमा आशावादी भएर चाहिँ उहाँहरूले लगानी अलिक बढी बढाउनु भएको छ। त्यो भएर कारोबार भोल्युम पनि त्यसले बढाइरहेको छ, इन्डेक्स पनि सँगसँगै बढेको देखिन्छ। बायर प्रेसरै बढी देखियो आज। केही समय तपाईँको चाहिँ फर्स्ट सर्किट ब्रेक पनि लाग्यो आज बजारमा, 3% चाहिँ बढेर चाहिँ सर्किट ब्रेकरै लाउनु पर्ने अवस्था पनि रह्यो। त्यसपछि तपाईँको बायर प्रेसर नै दिनभरि जस्तो रहि नै रह्यो।
र समग्रमा बजार चाहिँ 35 अङ्कले बढेर आज बन्द भएको छ।
समग्र परिसूचकलाई हरियो बनाउन सबै समूहका परिसूचकले साथ दिएका छन्। बीमा समूहको परिसूचक सबैभन्दा धेरै 318.93, वाणिज्य ब्याङ्क समूहको परिसूचक 30.19 र जलविद्युत समूहको परिसूचक 26.12 अङ्कले बढेको छ। परिसूचक बढेको दिन कारोबार रकम पनि बढेको छ। आइतबार 1 अर्ब 53 करोड 38 लाख 18 हजार रुपैयाँको सेयर किनबेच भएको छ। 10,191 कारोबारबाट 142 कम्पनीका 22,20,175 किता सेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। 2 खर्ब 26 अर्ब पुँजीगत बजेट सरकारी धुकुटीमा, धुकुटीको पैसा खर्च गर्न सरकारले आफ्नो क्षमता 9 गुणा बढाउनु पर्ने। यातायात क्षेत्रबाट सङ्कलन हुने राजस्व 72% बढ्यो, 9 महिनामा 16 अर्ब 13 करोड सङ्कलन। र कार्गो सेवा शुल्कमा 1000% सम्म वृद्धि, त्रिभुवन अन्र्तराष्ट्रिय विमानस्थलबाट हुने आयात निर्यात अनिश्चितकालका लागि ठप्प। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्, नमस्ते।